गुड मर्निङ गाइज, हामी चाहिँ अहिले मुक्तिनाथ क्षेत्रमा छौँ। अनि हाम्रो टोलीहरू चाहिँ बिहानै जानु भइसक्यो मुक्तिनाथमा पूजा गर्नको लागि। अनि हामी चाहिँ अलि ढिलो गरेर गएको, किनकि भाइलाई पनि सन्चो छैन, मलाई पनि सन्चो छैन, मम्मीलाई पनि अलिक सन्चो थिएन। अनि हामी अघिल्लोचोटि पनि आएको थियौँ, अनि बिस्तारै जाने भन्ने कुरो भयो। यो घोडाहरूले चाहिँ कहिले पनि त्यो हुन्छ नि, मतलब डेभिलहरू के भन्छ, अरूले दोष दिएको पानी चाहिँ खाँदैन अरे कि, त्यही भएर यसको पानी खानुपर्छ अरे भनेर। कति राम्रो हिमाल, हिजो त्यो कुहिरो लागेर होला यो हाम्रो केही नदेखेको। कति राम्रो यता नि हिमाल, अझ मजाले हिउँ परे होइन। उता पारिपट्टि पनि कति मजाले सेतो भएको रहेछ, अलिक पारी रहेछ, यहीँनिर छ हिमाल,
खुट्टा काम्दैन थरथर।
तर यता चाहिँ अलि रहेनछ। अनि मन्दिर जानुपर्ने चाहिँ हामी उता घामले छेकाएको छ, त्यहाँ पनि हिमाल छ। यो बाटोबाट हिँड्दै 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 जाने। अनि यो खुर्पानी, यो चाहिँ खुर्पानी भन्छ अरे, यो आलुको सुकेको, आरुको सुकेको। अनि यो खायो भने चाहिँ यहाँ लेक लाग्दैन अरे, चिसो लाग्दैन भन्ने छ। भाइ कालो त्यस्तो छ, के गर्नु। Welcome to the Muktinath temple. ढोका ढोका खै बस एकछिन। अब यो खुड्किला खुड्किलै हुँदै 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 माथि मन्दिरसम्म नै जाने। कस्तो घाम चाहिँ ठ्याक्कै त्यही परेछ। खै मम्मी केही सामान किन्न थाल्नुभयो कि क्या हो? पारी पारी सब हिमाल, हिमाल पारीका जिल्ला आइपुगेको हामी। यो सबै स्याउको बोट यो होइन हो त, सबै स्याउको बोट। परिवारहरू नि रहेछन्, मम्मीहरू आउँदै हुनुहुन्छ। अनि हामी अब मुक्तिनाथ जाँदैछौँ। दिदीहरू चाहिँ पूजा गर्ने सक्नुभयो होला सायद। अनि यो सिँढीमा चढ्ने बेलामा चाहिँ यस्तो सास बढ्छ नि। अनि देख्न सक्नुहुन्छ कति राम्रो भ्यू देखेको छ। अझ मेरो मोबाइल त्यस्तो नदेखाए पनि पछाडि हिमाल, वरिपरि सबैतिर हिमालै हिमाल छ। सास फेर्नै गाह्रो क्या अरूभन्दा नि खुड्किलाले। त्यो माथि माथि आउनु परेको यस्तो ढुङ्गै ढुङ्गाको उयोहरू पनि यस्तो बनाएर राखेको अरे। बस्ने एकछिन हो, बस ल।
मुखमा नखाने।
केही ल्याउनु पर्दैन मैले। ल मम्मीलाई नि दम बढ्यो भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ बल्ल बल्ल मुक्तिनाथ गेटमा आइपुग्यौँ। अब भित्र जाने। यहाँ चाहिँ हाई अल्टिट्युडबाट बस्ने उपायहरू रहेछ। उकालो जाँदा यदि तपाईँ 2500 किलोमिटर माथिको उचाइमा जाँदै हुनुहुन्छ भने हाइट अल्टिट्युडको लक्षणहरूबाट सावधान रहनुहोस्। बिस्तारै जाने। हाइट अल्टिट्युड सिकनेसका लक्षणहरू देखा परेमा 2500 मिटरभन्दा तल झरेर आराम गर्ने। चिकित्सक तथा स्वास्थ्य कार्यकर्ताको परामर्शमा प्रोफिल्याक्टिक औषधि सेवन गर्ने। राम राम पर्न नै मेरो सास गइसक्यो। ल अनि हामी चाहिँ यहाँ उपचार केन्द्र रहेछ, यहाँ मन्दिर आइसके। मम्मीहरू यता बस्नु भएको छ, भाइहरू नुहाएको सबैले नुहाएको, सानो भाइले नुहाएको, मम्मी नुहाउनु भयो? ल ठिकै छ ठिकै छ।
अनि दाइ आएको कार्टन तताएर कार्टन माथि गोडा तताएर बल्ल बल्ल अलिकति
भाइ र मम्मी चाहिँ अब भित्र पूजा गर्न जानुभएको छ। भाइले धेरै गाह्रो भयो भनेर अलिक छिटै पूजा गराउनको लागि। अनि मम्मी चाहिँ कहाँ जानुभयो? ए मम्मी रेडी गर्दै हुनुहुँदो रहेछ सामान। एकछिन बस हजुर।
मजाले घाम लागेर खानु।
ल पानी र पानी भयो जिउमा यसो छिरे जस्तो गर। ए भइसक्यो खिच्नु।
यो यसो गरौँ न, यसमा यो सबै कुरो हालौँ होइन, ठुलो मान्छे एउटा पलासमा निकाल्नु पऱ्यो।
हाम्रो मुक्तिनाथ मन्दिर। अनि अब चाहिँ हामीले पूजाहरू पनि गरिसक्यौँ सबैजनाले। अनि अब हामी फेरि जाने सल्लाहमा हुँदैछौँ। अनि हाम्रो सब टोलीहरू यहाँनिर। दिदीको फोटो खिच्नु भएको तपाईँको बिहानै खिचे हो? अनि हामी चाहिँ अब सबैजना जाने कुरो छ, पूजाहरू गरिवरी अनि हामी जाँदैछु। मम्मी चाहिँ अघि नै भाइलाई बोकाउनेमा बोकाएर पठाइसक्नु भएछ। म चाहिँ मम्मी सँगसँगै जाने भनेको कस्तो भइहाल्यो। अब दिदीहरू उताबाट छुट्टै आउनुहुन्छ, मम्मीहरू त झरिसक्नु भयो जस्तो छ तल। खतम। हामीले चाहिँ खाजा खाएर अनि फेरि अब मुक्ति क्षेत्रबाट गाडी चढेर अब पोखरासम्मको यात्रा फेरि हाम्रो। अनि आज भ्याइयो भने पोखरामा गएर बस्ने, भ्याइएन भने अब हेरौँ कहाँसम्म पुगिन्छ। बाहिर कस्तो छ भनिदेऊ त।
अहिले ठिक छ।
अहिले ठिकै छ। भाइले अहिले खाजा पनि खायो है। कस्तो लाग्यो तिमीलाई मेरो मुक्तिनाथ भनिदेऊ त?
कस्तो लाग्नु छादेर मर्न आँटेको।
हुन आँटेछ है। ठाउँ चाहिँ भनेको ठाउँ चाहिँ साह्रै राम्रो है।
ठाउँ त राम्रो छ।
हजुर, हामी हिजो आएको बेलामा यति राम्रो देखिएको थिएन, किनकि हामी आएको बेलामा कुहिरोहरू लागेर ओरेर हुन्छ नि, यस्तो चिसो भएको थिएन। अहिले चाहिँ घाम पनि मस्त लागेको छ अनि राम्रो देखिएको छ, हिमालहरू पनि राम्रो देखिएको छ है। अनि भाइ र म चाहिँ अहिले गाडीमा जाँदैछौँ। मम्मीहरू पछाडि झोलाहरू लिएर आउनुहुने अरे, जाँदैछौँ। राम उहाँ पो रहेछ अझै,
ओ my God, road रोडै जाम यार।
उहाँ चाहिँ उहाँ रहेछ भनेको क्या, ब्रेक लाग्दैन अरे। म त चिप्लडी खेलेर आइपुग्नुपर्छ क्या। यहाँनिरबाट चाहिँ तपाईँ मुक्तिनाथ मन्दिरसम्म घोडा चढेर जान सक्नुहुन्छ। हामीले हिजो भनेको 4500 भन्ने एकजनाको भो, सुरुमा 45 भने होइन। हामी चाहिँ अनि गाडी चढेर जाँदैछौँ फेरि। अब हामी अब डाइरेक्ट कहाँ रोक्ने दाइ? जोमसोममा हो सिधै? गणेश मन्दिर के? ए दाना, ए अँ जोमसोम त वारी नै हो नि त दाना भन्दा त। जोमसोममा रोकेर अनि दानामा चार्ज गरेर जाने
त्यो काम तपाईँकै माथि पतल पतलमा देख्नु म तपाईँलाई पनि हालिदिन्छु क्या भिडियो।
है। खिचिरहेको छु।
ल अब हामी चाहिँ मुक्तिनाथ पुगेर मुक्तिनारायणको चाहिँ दर्शन गरेर राम्रोसँग अब फर्क्यौँ।
हजुर, फर्क्यौँ
आज गएर चाहिँ कागबेनीको ओह्रालो झरिराखेका छौँ।
पोखरा।
अब गएर चाहिँ दाना भन्ने ठाउँमा अलि बार घुम्ने, त्यहाँ बस्ने, त्यहाँबाट गएर पोखरा घुमेर आज बास पोखरा बस्ने हो। अनि त्यसपछि भोलि चाहिँ मनोकामना घुमेर अनि घर फर्किने भन्ने कुरोकानी छ।
आइदिनु होला, एकदमै रमाइलो छ। हामी चाहिँ अब गाउँठाउँमा हामीलाई साथमा लिएर आइदिनु होला।
हामीलाई पनि साथमा लिएर आइदिनु होला होइन? हामी केही माग्दैनौँ, हामीलाई बस यहाँ आउन दिए हुन्छ।
फ्री गाडी। यस्तो रमाइलो ठाउँ छ, हेर्नु न। हामीलाई चाहिँ अब समय अलिक कम भएको हुनाले बसेर फोटोसोटो खिच्नको लागि ठाउँ ठाउँ अवलोकन गर्न चाहिँ पाइएन।
हामी सबै घुम्न ओर्न पाइएन।
जस्तै गाडीबाट हेरेर भए पनि चित्त बुझाउनु परेको छ। यस्तो छैन है, हामी एकदमै खुसी छौँ।
पनि तिमीमा पनि खुसी नै छौँ नि त, एकदमै खुसी छौँ। यस्तो सुक्खामा यदि हरियो कति राम्रो देखिएको,
स्याउ खेती यहाँ यसरी हरियाली छ, ल हेर्नु यस्तो छ स्याउ खेती, पारिपट्टि डाँडो त्यस्तो छ। ल यो कागबेनी बजार, तर कागबेनीमा चाहिँ जोखिम रहेछ। पहाड आएर काली गण्डकीलाई छेको भनेदेखि फेरि कागबेनी डुब्ने सम्भावना पनि हुने रहेछ।
डुब्ने सम्भावना। हामी चाहिँ अहिले जोमसोममा आइपुगेका छौँ। अनि यहाँबाट अन्नपूर्ण हिमाल देख्न सकिन्छ, यस्तो दामी देखेको छ। अनि जोमसोममा यस्तो चिसो हावा चलिरहेको छ नि, त्यो गीतै छ नि, जोमसोमे बजारमा 12 बजे हावा सरर। अनि हाम्रो घर चाहिँ फेरि सिन्धुली हो, त्यहाँ गीतमा चाहिँ घर चाहिँ हाम्रो पोखरा भन्छ। यहाँ हावा चलिरहेको छ मस्त, औ टाउको दुख्यो। अनि यहाँनिर चाहिँ गणेश मन्दिर रहेछ। अनि हामी अब गणेश मन्दिर दर्शन गरेर अनि हामी फर्किने कुरो भएको छ। होइन मेरो भ्लग हो नि त यहाँनिर। अन्त ल 1 2 3 स्टार्ट। जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो सिन्धुली, सिन्धुली होइन सिन्धुली, तर हावा चलेर त्यस्तो भएन। हामी चाहिँ कहाँ आइपुग्यो भने रूप्से झरना भएको ठाउँमा। यो रूप्से झरना झरेको ठाउँमा कति राम्रो देखिएको हो यो। अनि हामी चाहिँ यहाँनिर नरोक्ने भन्दै हुनुहुन्थ्यो, अनि हामीले चाहिँ यहाँनिर रोक्नुपर्छ एकछिन। हामी यहाँ त झरनामा हिजो कटेर गएको क्या, हामीले यहाँ रोकेका थिएनौँ। अनि आज चाहिँ हामी जसरी भयो नि चढ्ने भनेर गाडी आयो।
पानी पऱ्यो, ठन्डी ठन्डी ठन्डी। चिप्लो छ यार बाटो, सब पानी परेर। तपाईँ नजाने माथि?
आखिरीमा त यही 61 जल भनेपछि कस्तो अवस्था भयो होला?
यसरी बस्ने हो, यसरी मान्छे धेर भएपछि।
यस्तो अवस्थामा पनि।
हामी चाहिँ बेनी बजार आइपुगेका छौँ। अहिले कति बज्यो? अहिले 3 बज्न लाग्यो। बेनी बजार आइपुगेको छौँ। अनि बेनी बजारमा चाहिँ अब गाडी चार्ज गर्ने एकछिन, अनि चार्ज गर्नको लागि भनेर चार्जिङ स्टेसन खोज्दै हुनुहुन्छ। अनि बेनी बजार चाहिँ यस्तो रहेको छ। यो चाहिँ अब गेट, बेनी बजारभित्र छिर्ने गेट भयो। अनि शिवको मूर्ति रहेछ। अनि यहाँनिर माथि यस्तो एरो एरो यस्तो बाटोहरू दिएर ओरेर अनि माथि केही घुम्ने ओर्ने बनाएको छ। तर धेरै माथि रहेछ, यतासम्म रहेछ, पारिसम्म छ जस्तो छ। अब घुम्न जाने त भ्याइँदैन होला, त्यही भएर हामी अब यतै घुम्ने, यतै बजार हेर्ने ओर्ने बस्ने।